तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। 2065 साल भदौ 2 गते सुनसरी जिल्लाको पश्चिम कुशाहामा सप्तकोशीको बाँध भत्किएर ठूलो विनाश भएको नेपाली जनमनले बिर्सिएको छैन। झन बाढीको प्रत्यक्ष मारमा परेर सर्वस्व गुमाएकाहरूको घाउमा खाटा बस्नै पाएन। सप्तकोशी बाढी पीडितहरूको घाउ अझै आलै छ। एउटा होइन, दुई दुईवटा देश भारत र नेपालका सरकारहरू सप्तकोशी पीडितहरूको उद्धार, राहत, क्षतिपूर्ति र पुनर्स्थापनाको लागि जवाफदेही थिए। तर कुनै पनि सरकारले सप्तकोशी बाढी पीडितहरूको घाउमा मलहम लगाएनन्। बाढी पीडितहरूले एक दशक समय बित्दा पनि क्षतिपूर्ति पाएनन्। एन केन प्रकरेण ज्यान मात्र जोगाउन सफल कोशी बाढी पीडितहरू बगरमा परिणत भएको जमिनको बालुवामा गरिबीसँग जुझ्दैछन्। आजको बाइलाइन यही प्रसङ्गमा। सप्तकोशीको बाँध भत्किएपछि सुनसरी जिल्लाको तत्कालीन चारवटा गाविसहरू मरुभूमिमा परिणत भएको थियो। गाउँ, बस्ती, जग्गा, जमिन, बालीनाली र भएभरका भौतिक संरचनाहरू जल उत्पन्न प्रकोपमा समाधिस्थ भएको थियो। हजारौं हजार बिगहा जमिन कहिल्यै आबाद गुलजार नहुने गरी खोलाको बगरमा परिणत भयो। 50,000 परिवार विस्थापित भएको दुर्दान्त कथा। हेरौँ यो रिपोर्ट।
विक्रम सम्वत 2065 साल भदौ 2 गते समयको गणना गर्दा ठ्याक्कै 10 वर्ष पूरा भयो। सप्तकोशी नदीको तटबन्ध भत्किएर मानव बस्ती र लहलहाउँदो खेती भएको जमिनमा प्रवेश गर्यो। दिउँसोको समय आएको विपत्ति भएकाले मानवीय क्षति हुन पाएन, तर भौतिक सम्पत्तिको क्षतिको आँकडा नै लगाउन नसकिने भयो। तत्कालीन चार गाविसका सम्पूर्ण मानव बस्ती, बस्तीमा रहेको धनमाल र लाखौं लाख बिघा उर्वर जमिनसँगै बालीनाली सबै कोशीले बगाएर लग्यो। लाखौं बिघा जमिन कहिल्यै काम नलाग्ने गरी मरुभूमिमा परिणत भयो। 50,000 सर्वसाधारण विस्थापित भए। अर्बौं अर्बको क्षति गराउने त्यो विपत आइलागेको 10 वर्ष बितेको छ। विक्रम सम्वत 2065 साल भदौ 2 गते सप्तकोशीले सुनसरीको पश्चिम कुसाहाको तटबन्ध भत्काउँदा तत्कालीन चारवटा गाविसहरू पश्चिम कुसाहा, हरिपुर, मधुवन र श्रीपुर पुरै नदीको बगरमा परिणत भयो। कोशी ब्यारेजदेखि 12 किलोमिटर उत्तर पश्चिम कुसाहामा तटबन्ध भत्कियो। तटबन्ध भत्कियो भन्ने खबर अघि अघि र प्रबल वेगले उर्लेर आएको कोशी पछि पछि गाउँ बस्तीतिर लम्कियो। धन्न धन्न बस्तीमा सूचना अघि पुग्यो र कोशीको प्रवाह पछि, नत्र धनको के कुरा, जनको पनि ज्यान बचाउन सकिने थिएन। हाहाकार मचियो। सम्पत्ति बचाउने कसलाई फुर्सद थियो र? बालबच्चा काखी च्यापेर सुरक्षित स्थलतर्फ भाग्दै निर्बल जनलाई भ्याइ नभ्याइ भयो। कोशीको प्रलयकारी धार परिवर्तनले हाहाकार मचायो। 50,000 जनताको गाँसबास खोसियो। कोशी प्रलयले केही ज्यान पनि गुम्यो। 7,565 परिवार पूर्णतया विस्थापित भए। 5,000 हेक्टर खेतीयोग्य जमिन कहिल्यै काम नलाग्ने गरी नष्ट भयो। पूर्व पश्चिम राजमार्ग 4 स्थानमा भत्कियो र महिनौसम्म यातायात बन्द भयो। पूर्वी नेपालको पश्चिमी नेपालसँग आवागमन सम्बन्ध विच्छेद भयो। डुङ्गा चढेर जोखिमपूर्ण तरिकाले कोशी वारिपारी गर्नु पर्यो। 2 दर्जन भन्दा बढी शैक्षिक संस्थाहरू कोशीले बगायो। भौतिक शरीर बाहेक केही पनि बचेन। एक दिन अगाडिसम्म जमिनदार भएका मानिसहरू एक दिनपछि भिखारी बने। पश्चिमका नेपालीहरूलाई कोशी तर्ने बित्तिकै देखिने मनोरम हरियाली अब नदेखिने भयो। अहिले कोशीपारी रमाइलो होइन, विरक्त लाग्ने मरुभूमि देखिन्छ। एक दशक अगाडिसम्म अस्तित्वमा रहेका पश्चिम कुसाहा, हरिपुर, मधुवन र श्रीपुर गाविसहरूमा मानव बस्ती र उत्पादन हुने जमिन नै छैन। त्यहाँ बाँकी छ त सेताम्मे बालुवा र बढारिएको मानव बस्तीको अवशेष, जसलाई देखेर अनुमान लगाउन सकिन्छ कुनै कालखण्डमा यहाँ सुन्दर मानव बस्ती थियो।
सप्तकोशी नदी नेपालको सबैभन्दा ठूलो नदी हो। अरुण, तमोर, सुनकोशी, भोटेकोशी, लिखु, तामाकोशी, इन्द्रावती गरी सातवटा सहायक नदी मिलेर बनेको सप्तकोशी नदी नेपाल र नेपालका लागि प्रकृति प्रदत्त अनुपम उपहार हो। तर सम्पत्ति आफ्नो अधिकार पराएको भएपछि वरदान पनि अभिशाप भयो। सुनसरीको बाराह क्षेत्र, महेन्द्रनगर, प्रकाशपुर, मधुवन, पश्चिम कुशाहा, हरिपुर र श्रीपुरका जनताको दुःख भनेकै अहिले सप्तकोशी बनेको छ।
सप्तकोशी नेपालीको शान हो, अभिमान हो, तर आफ्नै सम्पत्ति परायाको अधीनमा परेपछि अभिशाप हुँदो रहेछ। सप्तकोशी हाम्रो प्राकृतिक सम्पदा हो, तर असमान कोशी सम्झौताका कारण सप्तकोशीमाथि भारतीय आधिपत्य कायम छ। हाम्रै भूमिमा भएको कोशी ब्यारेजको ढोका खोल्ने र बन्द गर्ने पनि हाम्रो अधिकार छैन। भारतले आफ्नो नागरिक र भूमि जोगाउन जल उत्पन्न प्रकोपको मुख नेपालतिर फर्काइदिन्छ। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। दुई राष्ट्रहरूबीच भएको सम्झौताको पूर्ण पालन हुने हो भने सप्तकोशी पीडितहरूको जग्गा, जमिन, बाली, नाली, घर र अन्य भौतिक सम्पत्ति सम्पूर्णको क्षतिपूर्ति भारतले तिर्नुपर्छ। कोशी सम्झौताको प्रावधानमा त्यस्तै उल्लेख छ। तर भारत सरकारले क्षतिपूर्तिको नाममा एक रुपैयाँ पनि चुकाएन। नागरिकहरू आपत विपदमा पर्दा त चाहिने हो राज्यको सहयोग। विस्थापित नागरिकहरूलाई पुनर्स्थापित गर्नु लोक कल्याणकारी राज्यको विशेषता र चरित्र पनि त्यही हो। तर नेपाल सरकारले आफ्ना नागरिकहरूको बिचल्ली टुलु टुलु हेरेर बस्यो। सप्तकोशी पीडितहरूको दुर्भाग्यको कथा।
जन्मथलो सबलाई प्रिय लाग्छ। भत्किएको कोशीको तटबन्ध पुनर्निर्माण भयो। कोशीको भेल सुक्यो। ज्यान बचाएर भागेका पश्चिम कुसाहा, हरिपुर र श्रीपुरका जनता फर्केर फेरि उही धरतीमा बस्न आए। तर अब यो धरती पहिलेको जस्तो उब्जाउ रहेन, बन्जर भूमिमा परिणत भयो। अब जमिनले जीविकाका लागि सहयोग गर्दैन। बालुवाले पुरिएर मरुभूमि बनेको बगरमा बसेका सप्तकोशी पीडितहरूको आर्थिक अवस्था दयनीय हुने नै भयो। 10 वर्षदेखि उनीहरू कोशीको पीडा लिएर बाँचिरहेका छन्।
खोइ त अहिलेसम्म हामी त्यस बेलादेखिका तत्कालीन पीडितहरूले पाएका छैनौँ। अझै पनि तटबन्धमा 100-150 घरहरू चाहिँ तटबन्धको काछमा बस्ने अवस्था बसिरहनु भएको छ। सयौँ मान्छेहरू चाहिँ अहिले पनि ओइलानी जग्गामा बसिरहनु भएको छ। श्रीलङ्का टापुमा त्यत्तिकै सङ्ख्यामा कोशी पीडितहरू बसिरहनु भएको छ। र खोइ त राज्यले चाहिँ एउटा नागरिकले पाउनुपर्ने एउटा हक अधिकार घाँस बाँस र कपासको खोइ सुरक्षा गर्न सकेको हामी कोशी पीडितहरूले अहिलेसम्म केही पाएका छैनौँ। राज्यले हामीलाई अहिलेसम्म केही पनि दिएको छैन। हाम्रो एकै सूत्रे माग छ, हाम्रो क्षतिपूर्ति सहितको मुआब्जा पनि दिनु पर्यो, हामीलाई क्षतिपूर्ति पनि दिनु पर्यो। हाम्रा गाईबस्तु बगेका छन्, हाम्रा चाहिँ लत्ता कपडा चाहिँ बगेका छन्, हाम्रा चाहिँ घर खेत बगेका छन्, त्यसको मुआब्जा दिनु पर्यो र क्षतिपूर्ति पनि दिनु पर्यो भन्ने हाम्रो माग राखेर हामीले बारम्बार राज्यलाई भनिरहेका छौँ। कोही पनि यहाँ अनभिज्ञ छैनन्। जुनै अहिले 48औं 41औं प्रधानमन्त्री भइसक्नुभयो होला, सबैजना प्रधानमन्त्रीहरूलाई कोशीको पुराना कोशी पीडितको मुद्दा थाहा छ। तर किन उहाँहरू उदासीनता हुनुभएको, किन उहाँहरूले चाहिँ यसलाई स्थायी समाधान खोज्नु भएन, किन क्षतिपूर्ति दिनु भएन?
नेपाल र भारतबीच भएको कोशी सम्झौता अनुसार भारत पक्षले नेपालमा हानि नोक्सानी हुने गरी सप्तकोशीको संरचनामा कुनै परिवर्तन वा नदीको प्राकृतिक बहावमा कुनै बाधा व्यवधान गर्न पाउँदैन। कुनै कारणवश कुनै हानि नोक्सानी भएमा भारत सरकारले सम्पूर्ण क्षतिपूर्ति बेहोर्नुपर्छ। तर भारत सरकारले भारतीय भूमिमा कोशीको बहाव क्षेत्र साँगुरो पार्न थालेपछि नेपाली भूभागमा नदी कटान सुरु भएको थियो। सप्तकोशीको तटबन्ध लगायत सम्पूर्ण भौतिक संरचनाहरूको मर्मत सम्भार गर्ने पनि भारत सरकारकै जिम्मेवारी हो। तर सप्तकोशीको तटबन्ध पनि यथोचित समयमा मर्मत गरिएन, जसको कारण सप्तकोशीको तटबन्ध भत्कियो। नेपाल र नेपालीले प्रलयकारी विनाश भोग्नु पर्यो। 50,000 जनताको सर्वस्व गुम्यो। तर भारत सरकारले कोशी तटबन्ध भत्किएर हुन गएको क्षतिको क्षतिपूर्ति अझै चुकाएको छैन। क्षतिपूर्तिको त कुरा छोडौँ, पीडितहरूलाई सामान्य राहत दिने काम पनि भएन।
कोशी पीडितहरूलाई राहत, क्षतिपूर्ति र पुनर्स्थापना गर्न बेला बेलामा विभिन्न आयोगहरू गठन भए, तर पीडित जनताहरू अझै हात लाग्यो शून्यको अवस्थामा छन्।
यो पानी बगिरहेको ठाउँ देख्नुहुन्छ पुरै तपाईँ, यो एकदम नम्बरी जग्गा हो। यहाँ हिजो घना बस्ती थियो, यहाँ साह्रै उर्वर ठाउँ थियो, यहाँ त्यस्तै अन्न उब्जनी हुने ठाउँ हो। उतापट्टि बाँधको पूर्वभन्दा बाँधको पश्चिमपट्टि चाहिँ राम्रो उब्जनी हुँदाखेरि मान्छेको यहाँ बस्ती थियो। उहाँहरूसँग लाल पूर्जादेखि लिएर सबै कुरा छ। 2038 सालदेखि त्यो लाल भित्ती पर 7 किलोमिटर पर देखेको ठाउँमा कोसी थियो, त्यहाँबाट कोसी डाइभर्ट हुँदै हुँदै आएपछि 45 सालदेखि फुल्ली कोसी यहाँ आएर उहाँहरू सबैलाई विस्थापित बनाइसकेको छ। तपाईँले अहिले पनि त्यो बाँधको छेउछाउमा बसेको देख्नुहुन्छ, केही मान्छेहरू बाँधकै छेउमा अहिले बसिरहनु भएको छ, केही चाहिँ हाम्रो नयाँ बस्ती भनेर गौचरणको ठाउँमा प्रकाश हुनुहुन्छ, केही अहिले त बाङ्गेको क्षेत्र महेन्द्रनगरको क्षेत्रमा त्यहाँ जङ्गलमा बस्नुहुन्छ, केही यहाँभन्दा बाहिर अन्यत्र पनि जानुभएको छ। उहाँहरूले त्यतिदेखि अहिलेसम्म पटक पटक उहाँहरूले टिम बनाउनु भएको छ, सङ्घर्ष गर्नुभएको छ, राजालाई बिन्ती पत्र चढाउनु भयो, प्रधानमन्त्रीहरूलाई ज्ञापन पत्र चढाउनु भयो। चढाउँदा चढाउँदा एक पुस्ता त पहिलो पुस्ताको मान्छेहरू बितेर पनि गइसक्नुभयो, दोस्रो पुस्ता पनि बुढो हुने अवस्थासम्म नेपाल सरकारले काहीँ कुनै मुआब्जाको अहिलेसम्म नदिएर उहाँहरूले साह्रै बाढी पीडित भएर कष्टकर जीवन बिताउने अवस्था पनि अहिले रहिरहेको छ र उहाँहरूको सङ्घर्ष पनि अहिले बाउको पिँढी मरेर गयो, छोराको पिँढीले चलाइरहेको अवस्था छ।
नेपाल भारत कोशी सम्झौता अनुसार कोशी पीडितहरूले बगर बनेको जमिनको सट्टा अर्को जमिन वा नगदमा जमिनको रकम प्राप्त गर्नुपर्ने हो। घर र घरसँगै बगेको धनमालको क्षतिपूर्ति पाउनुपर्ने हो। नष्ट भएको अन्नबालीको क्षतिपूर्ति पाउनुपर्ने हो। नेपाल सरकारले पनि आफ्ना विस्थापित नागरिकहरूको पुनर्स्थापनातर्फ कदम चाल्नुपर्ने हो। कोशी पीडितहरूको आर्थिक स्तर उकास्ने गरी सरकारले दीर्घकालीन योजना कार्यान्वयन गर्न सक्नुपर्थ्यो, तर केही पनि भएन। कोशी पीडितहरूलाई दुःख र पीडाकै हालतमा छोडियो।
डर त्रास छ भने राति सुत्न पनि निन्द्रा लाग्दैन। झुक्किएर कुनै बेला कोसी फुटेर लान्छ भन्ने डरै छ। जहाँसुकै हल्ला गर्छन्, ल बाँध फुट्छ अरे, बाँध फुट्छ अरे भन्ने हल्ला गरेपछि निन्द्रै लाग्दैन नि।
तर मेरो 8 बिघा गइरहेछ, जम्मै डुबानै परेको थियो पश्चिमै भए जति सबै गयो अनि यता बाँधतिर सरेर बसेको छ।
हामीलाई यहाँ यो प्रकाशपुरमा धेरै त्रसित बनाएको छ कोसीले। हामीलाई सुत्न पनि निन्द्रा लाग्दैन, खान पनि मन लाग्दैन, कतिखेर आउने हो कोसी, धेरै चिन्ता छ हामीलाई।
दशक बित्यो, न भारत सरकारले क्षतिपूर्ति दियो, न नेपाल सरकारले कोशी पीडितहरूको आर्थिक उन्नयनका लागि कुनै योजना ल्यायो। कोशी पीडितहरू चरम गरिबीमै आफ्नो जीवन जिउन विवश छन्। विस्थापितहरू अनिकालको स्थितिमा छन्। सप्तकोशीको बाढीले गर्दा पीडित भएकाहरू भदौ 2 गतेको दिनलाई कालो दिनको रूपमा सम्झना गर्छन्।
पाखुरी र जाँगर त छ, तर चलाउने कहाँ? भएको जग्गा जमिन बगर भयो। बगरको बालुवा जति सुमसुम्याए पनि अन्न बाली फल्दैन। घर र घरमा भएको श्री सम्पत्ति सबै नदीले बगाई लग्यो। पुँजी छैन हातमा, के लिएर उन्नति गर्ने? एक रात अघिसम्म जमिन्दार कहलाइएकाहरू मध्याह्न हुँदासम्म कंगाल भए। 50,000 कोशी बाढी पीडित एक दशकदेखि सरकारले पुनर्स्थापनाका लागि केही गर्ला भन्ने आशामै छन्, तर सरकारलाई वास्ता नै छैन। बगरको बालुवा खाएर त मानिस बाँच्न सक्दैन नि सरकार। प्रसङ्ग जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। जनताको जीव धनको सुरक्षासँग गाँसिएको सवालमा हेलचेक्राइ गर्ने कुरा अक्षम्य अपराध हो। एकपटक असावधानी र हेलचक्र्याई गर्दा 50,000 परिवारको सर्वस्व डुब्यो। चारवटा गाविस मरुभूमि बने, तर अझै पनि सरकारको चेत फर्किएको छैन। भारत सरकारले पनि वास्ता गरेको छैन। सप्तकोशी नदीका स्परहरू ठाउँ ठाउँमा बिग्रिएको छ, भत्किएको छ, मर्मत सम्भारको खाँचो छ। सप्तकोशीमा नदीको बहाव खतराको सीमा भन्दा पनि उच्च छ। कुनै पनि बेला बाँध भत्किने खतरा छ। कोशी वरपरका जनताको निद्रा हराएको छ, तर सरकार कुम्भकर्णको निन्द्रामा मस्त छ।
2065 भदौ 2 गते भत्किएको तटबन्धभन्दा उत्तरमा रहेको राजावास, प्रकाशपुर र पोल्ठेगौडामा रहेका कोशीका स्परहरूमा पुनः खतराको संकेत देखिन थालेको छ। एकातिर कोशीमा इतिहासकै उच्च बहाव रेकर्ड भएको छ, अर्कोतिर स्परहरू मर्मत नहुँदा बाँध पुनः भत्किन सक्ने अवस्थामा छ। तारजालीहरू काटिएका र टुटेका छन्। तारजालीहरूबाट ढुङ्गाहरू झिकिएको छ, ढुडेगाहरू निस्किएका छन्। नदीमा पानीको बहाव प्रति सेकेन्ड 2,72,750 क्युसेक भन्दा माथि पुगेपछि कोशी पीडितहरू त्रसित छन्। 10 वर्ष अघि कोशीको तटबन्ध फुटेर मानव बस्ती डुबानमा पर्दा नदीको बहाव प्रति सेकेन्ड 1,68,000 क्युसेक मात्र थियो। नदीमा प्रति सेकेन्ड 1,50,000 क्युसेक पानी नाघेपछि खतरा मानिँदै आएको छ।
कोशी ब्यारेजदेखि चक्रहटीसम्म 29 किलोमिटर भारत क्षेत्रले हेर्दै आएको छ। त्यसमध्ये 45वटा स्परहरू अहिले चाहिँ 2011 सालमा चाहिँ बनेको तटबन्ध अहिले चाहिँ त्यो माटोको र बालुवाको मात्र तटबन्ध भएको हुनाले तटबन्ध तल दबिँदै गएको अवस्था छ र केही स्परहरूलाई चाहिँ मर्मत गरिएको छ, तर धेरै स्परहरू अहिले पनि मर्मत हुन सकेका छैनन्। र नेपाल सरकारले मोनिटरिङ नगर्दाखेरि र भारत सरकारले के काम गर्दैछ, कोशी प्रोजेक्टले के काम गर्दैछ भनेर बेला बेलामा नेपाल सरकारले त्यो अनुगमन गर्दैदेखि साँच्चै नै कोशी करिडोर आसपासमा बस्ने हामी जस्ता सयौँ सर्वसाधारणहरूलाई चाहिँ यो बर्खाको 4 महिना चाहिँ त्रासदी वातावरणमा बस्नुपर्ने थिएन होला। जबकि कोशी कति बेला 2 लाख क्युसेक पानी बढी पुग्यो भनिसक्दाखेरि हामी हाम्रो भात हाम्रो चाहिँ सबै घर छोडेर हामी तटबन्धमा गएर उभिनुपर्ने अवस्था छ, हेर्नुपर्ने अवस्था छ। त्यस्तो अवस्था भएको हुनाले यो सरकारले चाहिँ अलिकति उदासीनता देखाएको छ, अलिकति सरकारले हेर्नु पर्यो।
कोशी बाँध भत्किएर सर्वस्व गुमाएर विस्थापित भएकाहरू अहिले नदीमा पानीको बहाव बढेसँगै थप त्रसित बनेका छन्। सप्तकोशी नदी कटानको सुरक्षाका लागि बनाइएका भौतिक संरचनाहरू पुराना र काम नलाग्ने अवस्थामा पुगेका छन्। 50 वर्ष नाघेको भौतिक संरचनाहरूको कति नै भर पर्न सकिन्छ र वर्षा भएर ठूलो भेल आयो भने ती तटबन्धले थेग्न सक्ने अवस्था छैन। सुनसरीको राजावास, प्रकाशपुर लगायतका क्षेत्रसँग जोडिएका स्परहरू 26.40 र 26.88 मा जोखिममा रहेका छन्। स्परहरू पुरै कमजोर तथा भत्किएको अवस्थामा छन्। युद्धमा गर्नुपर्ने स्पर मर्मतको काम वर्षाको समयमा गरिन्छ। बाढी बढ्न थालेपछि मात्रै भारतीय पक्षले चासो दिने गरेको भन्दै कोशी समस्याको दीर्घकालीन समाधानका लागि कंक्रिटका स्परहरू निर्माण गर्नुपर्ने कोशी बाढी पीडित संघर्ष समितिको माग छ।
यो हामी मुआब्जा दिन्छ भन्दा भन्दै हामी आश गर्दा गर्दै हाम्रो पाखा लागेर त्यत्तिकै मर्ने बेला भइसक्यो, बुढोपाको भइसक्यो। कोसँग माग्नु सरकारले नहेरेपछि। जति बेलादेखि कोसीले लग्यो त्यति बेलादेखि नै हामीले आश गरियो, क्षतिपूर्ति दिन्छन्, राहत दिन्छन् भनेर भनियो, खोइ दिन सकेनन्, दिएनन्। हाम्रो अहिले बानडाँडामा बसोबास छ, उता पारी कोसीले लगेर केही छैन जाने बाटै हाम्रो। यहाँ बस्नु भनेर लगाइदिए, अब त्यहाँ बस्यौँ। अब त्यहाँदेखि केही उपाय केही छैन, दिने ओर्ने त होइन, हामीले त आशै निराश बनाएर छोडे। अब दिने खोइ आश दिने भएदेखि आश देखाइहाल्थ्यो त, दिने जस्तै छैन।
कोशी ब्यारेजको इन्जिनियरिङ संरचनाको आयु समाप्त भइसकेकाले अब यो संरचनामाथि भर पर्न सकिने अवस्था छैन। सप्तकोशी ब्यारेज बनाइएको 50 वर्षभन्दा बढी भइसक्यो। सन् 1965मा कोशी ब्यारेज निर्माण हुँदा कोशीको गहिराई 30 मिटर थियो। ब्यारेज बनेपछि नदीको बेडमा बालुवा भरिएको छ। बालुवा भरिएर कोशीको गहिराई 10 मिटरमा सीमित भएपछि नदीको पानी पूर्व वा पश्चिमतिर बग्ने नै भयो। कोशी ब्यारेजको सञ्चालन 179 वर्षका लागि भारतलाई दिइएको छ। यो सम्झौता अनुसार सन् 2164सम्म भारतले नै कोशी ब्यारेज सञ्चालन गर्छ। त्यसकारण बाढी आएको बेला कति ढोका खोल्ने र नखोल्ने, मर्मत सम्भार गर्ने नगर्ने भन्ने सबै भारतको अधीनमा छ। कोशी ब्यारेजको प्रमुख समस्या भनेको यसको सञ्चालन हो। कोशी सम्झौता अनुसार ब्यारेज भारतबाट सञ्चालित छ र पटना स्थित कार्यालयबाट यसको सञ्चालन र रेखदेख भइरहेको छ। ब्यारेज हाम्रो भूमिमा बनेको छ। हाम्रो भूमिमा रहेको ब्यारेज भारतीयले सञ्चालन गर्ने नै समस्याको कारण हो।
4 बिघा जग्गा छ, दाजुको 8 बिघा छ। अब यो बगाएदेखि हामीलाई केही चार पैसा पनि दिएको छैन। दिन्छु दिन्छु भन्छ, हुन्छ हुन्छ भन्छ, त्यत्तिकै छ। हामीलाई केही दिएको छैन, न भारतले दिन्छ न नेपालले दिन्छ, कसैले दिएको छैन।
हेलसिन्की अभिसन्धिका अनुसार एक देशबाट अर्को देशमा नदी बगेर जाँदा सीमा रेखाबाट 12 किलोमिटरसम्म सधियार देशको सहमति बिना बाँध जस्ता संरचना बनाउन पाउँदैन। त्यसैगरी United Nations Convention on the Law of Sea UNCLOSका अनुसार कुनै देशले छिमेकी देशलाई आघात पर्ने गरी यस्ता संरचना बनाउन पाउँदैन। तर सप्तकोशी बग्ने भारतीय भूमिमा नदीको प्राकृतिक बहाव साघुरिने गरी बाँध बाँधेको कारण नेपालमा विपत्ति आयो र पुनः आइलाग्ने सम्भावना छ। नेपालले यो अभिसन्धिलाई आधार मानेर भारतसँग आफ्नो अधिकारको प्रसङ्ग उठाउनु पर्ने हो। भारतले नटेरे संयुक्त राष्ट्र सङ्घ मार्फत जाने बाटो पनि छ।
हेलो नेपाल सरकार, सकेसम्म असमान कोशी सम्झौता खारेज गरियोस्, त्यति नसके सम्झौता सच्याइयोस् र आफ्नो सप्तकोशी आफ्नै अधीनमा राखियोस्। 10 वर्ष अघिको कोशी बाढी पीडितहरूलाई भारत सरकारबाट क्षतिपूर्ति दिलाएर पुनर्स्थापना गरियोस्। सबैभन्दा महत्त्वपूर्ण र तत्कालै गरिहाल्नुपर्ने कार्य सप्तकोशी नदीको तटबन्धमा बिग्रिएका भत्किएका स्परहरूको तत्कालै मर्मत सम्भार होस्, नत्र कोशीको तटबन्ध पुनः भत्कियो भने कोशीदेखि विराटनगरसम्मको मानव बस्ती मरुभूमि बन्नेछ। बेलैमा सरकारको ध्यान जाओस्। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।